दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक पुण्य गौतम दाइ, स्वागत छ हजुरलाई, नमस्कार।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ नि दाइ?
ठिक छु।
अहिले चुनावी माहौल सरगर्मी एकदमै बढेको बेला छ होइन? जस्तो अहिले चाहिँ अब लम्कीतिरको कुराकानी गरौँ हामी, बालेन्द्र शाह जुन छ चुनावको लागि लाग्नु भएको छ यतिखेर, त्यहाँनिर चाहिँ जस्तो भनौँ न अलिकति डबल पार्टको कुराहरू, उहाँ अगाडि गइसकेपछि फेरि उहाँ जस्तै मान्छे अर्को आयो भन्ने खालको कुराहरू गयो, यो कस्तो खालको फन्डा बुझ्नु भएको छ यसलाई?
यो यिनीहरूले राजनीतिलाई एउटा फिल्म जस्तो बनाउन खोजिरहेछ। यसमा विभिन्न खालका फर्मुलाहरू तय गर्ने र तपाईँलाई मैले भनौँ कि अहिले सिलिकन भ्यालीमा जसको एक्सेस छ, डाटा बेसिस पोलिटिक्स भएको छ। डाटा भन्नाले तपाईँको युट्युब, फेसबुक, ट्विटर, इन्स्टामा जसको पहुँच छ त्यो मान्छेले समाजमा राजनीतिक वर्चस्व डोमिनेसन गर्ने एउटा अवस्था भएको हुनाले राजनीतिमा कल्चर, कन्ट्रिब्युसन सबै कुरो छायामा पर्यो, देशभक्तिको महत्त्व भएन। त्यस कारणले गर्दाखेरि यो समस्या देखिएको हो र अहिले विकृतिको भण्डार आएको छ। खास गरी रवि लामिछाने र बालेन शाह जस्ता पात्रहरूले नेपालको राजनीतिलाई काफी हदसम्म फोहोरी बनाएका छन् र यो फोहोरी राजनीतिको तलाउमा डुबेर वास्तवमा त्यसलाई सफा गर्नु एउटा ठुलो चुनौतीको विषय पनि हो।
एकदम हो।
तपाईँलाई म भन्छु, अन्डरस्ट्यान्डिङ पावरमा नोम चम्स्कीले राजनीति, खास गरी थर्ड वर्ल्ड कन्ट्रीको राजनीति किन प्रदूषित भयो, किन पोल्युटेड भयो भन्ने विषयमा छुट्टै थेसिस गर्नुभएको छ, रिसर्च गर्नुभएको छ। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने मान्छेहरू, डिम लाइटमा जाने, ब्लोर हुने, धुमिल हुने, तर हाउडेहरू हाहाकार गर्ने, धन्दा सेठहरू आफ्नो कर्तव्य निर्वाह नगर्ने, पद लोलुपहरू ठुलो पद मात्रै ताक्ने, पद बिना पनि काम गरेर देशको सेवा गर्छु भन्ने इच्छा नभएकाहरू होइन, महत्त्वाकांक्षी मान्छेहरूको खेल मैदान बनेको छ राजनीति।
एकदम हो।
पुष्पलाल, मदन भण्डारी वा इभन बीपी कोइरालाले पनि पद ताकेर राजनीति गरेको होइन। बीपीको जीवनको पद भनेको संयोग हो। काङ्ग्रेस भए पनि मैले यो कुरा भन्नुपर्छ, मनमोहन अधिकारीजीले चाहेर प्रधानमन्त्री भएको होइन, परिस्थितिले भएको हो।
एकदम।
निर्मल लामा जस्तो पात्र हुनुहुन्थ्यो, महान कम्युनिस्ट नेता, मोहन विक्रम सिंहजी हुनुहुन्छ, नारायणमान बिजुक्से छन्, अहिले पनि जीवित स्तम्भहरू छन्, कोही मृत भइसके। उनीहरूले कहिले पनि पदलाई केन्द्रबिन्दुमा राखेर होइन कि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरे। त्यसकारण अब मोहन वैद्य भनौँ, प्रचण्ड र मोहन वैद्यमा के फरक छ? मोहन वैद्यले आदर्शको राजनीति गर्नुभयो, सिद्धान्त, मूल्य, निष्ठाको राजनीति गर्नुभयो। उहाँले पनि चाहेको भए राष्ट्रपति हुन सक्नुहुन्थ्यो, प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, सबै चिज हुन सक्नुहुन्थ्यो नि।
उहाँ त ब्याक पछि पर्नुभयो नि त फेरि।
मोहन विक्रम सिंहलाई प्रधानमन्त्री बन्न कुनै समस्या थिएन, रोहितलाई पनि थिएन नारायणमान, तर उनीहरूले निष्ठाको राजनीति गरे। चित्रबहादुर केसी पनि चाहेर उप प्रधानमन्त्री भएको होइन, त्यो एउटा परिस्थिति जन्य उपज थियो। त्यसकारण अहिलेको सबभन्दा ठुलो खडेरी भनेको मूल्यहीनता हो। अहिलेको सबभन्दा डरलाग्दो रोग भनेको पद लोलुपता हो, कुर्सी मोह हो, कुर्सी मोह र पद लोलुपता।
जो पनि प्रधानमन्त्री भनेर हिँडिरहेछन् यतिखेर होइन, जसले पनि प्रधानमन्त्रीको रूपमा अगाडि पढिसारेर हिँडिरहेछन् अहिले।
तेरिका ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, राजनीतिमा कुनै योग्यता नभएको, योगदान नभएको, विशिष्टता नभएको, क्षमता नभएको, होइन, प्रतिभा नभएको मान्छेहरूलाई पनि ठुला ठुला पद चाहिएको छ। योगदान छैन, केही छैन, चार आनाको योगदान छैन, तपाईँको ठुलै थोकमा राजनीतिक उपलब्धि खोज्ने, उपलब्धिलाई उपलब्धि भनेको पद ठान्ने जुन महारोग सुरु भएको छ, यसले नेपाली राजनीतिलाई थप भ्रष्टीकृत बनाउने पक्का पक्की छ। यो महारोग अन्त्य नभएसम्म, खास गरी यो पुँजीवादीहरूले सल्काएको लुतो हो, यो लुतो यति सल्किएको छ कि यसले नेपालको राजनीतिको आत्मालाई नै सखाप पार्न खोजिरहेको हुनाले हामीले मूल्यको राजनीति गर्नुपर्छ।
एकदम।
आज म हेरिरहेको छु, को मान्छे मलाई सांसद बन्नु छैन भन्छ, को मान्छेलाई मन्त्री चाहिएको छैन, कसलाई पदको लोभ छैन, त्यसले देश बनाउँछ। जसलाई पदको लोभ छ त्यसले आफूलाई बनाउँछ, चाहे त्यो एकदम आदर्शको आवरणमा आएको होस्, चाहे जस्तो सुकै आवरणमा होस्, होइन। कोही भल्गर तरिकाले बालेन शाह जस्तो रफ टफ आउलान्, रवि लामिछाने जस्तो हाउडे तरिका, स्वर्णिम वाग्ले जस्तो देशघाती तरिकाले, बाबुराम जस्तो नाङ्गो तरिकाले आउलान्, अब कोही चाहिँ एकदम आदर्शको गफ गरेर, मूल्यको गफ गरेर आउलान्, होइन। तर यी पद लोलुप मान्छेहरू देशका समस्या हुन्।
कसरी चिन्ने दाइ, कसलाई चिन्ने यतिखेर?
अनि थाहा भइहाल्छ जो मान्छेलाई पद चाहिएको छ, पद बिना कुरै गर्दैन, म यो पदको लागि जन्मिएको भनेर म्याच फिक्सिङ शैलीमा जुवा खेल्छ, त्यो मान्छेले जुनसुकै सम्झौता गर्छ। डरलाग्दो मान्छे विन्स्टन चर्चिलले ब्लड स्वेट एन्ड टियरमा भनेका छन् नि, सबभन्दा डरलाग्दो मान्छे अति महत्त्वकांक्षी मान्छे हुन् राजनीतिमा। इतिहास साक्षी र गवाही छ।
जो मान्छे अति महत्त्वाकांक्षी छ, त्यसले देश र जनतालाई ठुल्ठुलो धोका दिएको छ र आफ्नो कुर्सी र पदको निम्ति उसले जे पनि गरेको छ, जोसँग पनि साँठगाँठ गरेको छ, सिद्धान्तहीनता देखाएको छ, विचारहीनता देखाएको छ, राजनीतिलाई प्रदूषित बनाएको छ।
एकदम।
रवि लामिछानेको घटिया प्रवृत्ति कहाँबाट सुरु भयो भन्दा म प्रधानमन्त्री हुन्छु। आखिर रवि लामिछाने जस्तो देशको नागरिकता त्याग्ने मान्छेलाई प्रधानमन्त्री हुन्छु भन्ने हुटुटी लाएपछि यो देश डुब्छ कि डुब्दैन? अनि सिंहदरबार जलाउने स्क्रिप्ट 6 महिना अगाडि लेख्ने बालेन शाहलाई प्रधानमन्त्री हुने हुटुटी किन चल्यो? गगन थापा जसले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गरेका थिए, जुलियन असान्जको प्रतिवेदनमा किटान छ, आफ्नो अग्रज शेरबहादुर देउबा रक्ताम्य भएर लडिरहेका छन्, उनी प्रधानमन्त्री उनी म्याच फिक्सिङ सेटिङ गरिरहेका छन्, त्यहाँबाट विकृति आयो नि त।
एकदम।
बरु धन्यवाद दिनुपर्छ, क्षणिकै होला के होला, विश्वप्रकाश शर्माले त त्याग गरे नि त। हामी कहाँ कृष्णप्रसाद भट्टराई थिए, गणेशमान सिंह थिए, कृष्णप्रसाद पनि प्रधानमन्त्री भए, तर मरिहत्ते गर्न भएको होइन, त्यो एउटा संयोग थियो। गणेशमानजीले त किस्तीमा ल्याएर दिएको पदै अस्वीकार गरे। पुष्पलालले राजा महेन्द्रले राखेको प्रस्तावै आउटराइट रिजेक्ट गर्नुभयो। मदन भण्डारीलाई त्यतिखेर गणेशमानजी र किशुनजीले बोलाएर गिरिजालाई हामी हटाउन चाहन्छौँ, तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भनेपछि म हुन्न, किनभने संसदीय दलको नेता मनमोहनजी हुनुहुन्छ। एक त हामीलाई प्रधानमन्त्रीको खेलो फड्को छैन, संयोगले प्रधानमन्त्री भन्ने पद एमालेको पोल्टामा आयो भने त्यसको एकमात्र सच्चा अधिकारी मनमोहन अधिकारीजी हो, म होइन भन्नुभयो। ल हेर्नुहोस्, निष्ठाको राजनीति भने त्यो हो क्या।
हो, निष्ठावान अहिले कोही पनि देख्नु भएको छैन उसो भए।
छैन। नेपालको सबभन्दा ठुलो खडेरी भनेको नैतिक मूल्य सहितको राजनीतिक स्खलन हो। विन्स्टन चर्चिललाई तपाईँ भन्नुहोला बेलायतको प्रधानमन्त्री भए, सर्वशक्तिमान भए, तर एउटा कुरा याद गर्नुहोला, पुँजीवादी भएर पनि हुन त रुजवेल्टसँग उनको अनौठो सम्बन्ध थियो। उनी एकचोटि अमेरिका गएछन्, एउटा गेस्ट हाउसमा राखियो। रुजवेल्टको सरकारी भवनको, राष्ट्रपति भवनको उनी गेस्ट हाउसमा थिए। भरे त उनी नुहाएर चरिनाङ्गो निस्किएछन्।
ल,
अनि रुजवेल्टले सोध्नु भएछ, चर्चिल तपाईँ यति बुद्धिमान हुनुहुन्छ, तपाईँ किन नग्न हुनुभयो भन्दा, मसँग अमेरिकाको लागि लुकाउने बेलायतको कुरा केही पनि छैन, हर बेलायतीहरू अमेरिकन सामु सम्पूर्ण रूपमा सर्वाङ्ग देखिन चाहन्छन् भनेर त्यसरी प्रेजेन्स अफ माइन्ड हो प्रत्युत्पन्नमति देखाउनु भएको थियो।
प्रतीकात्मक रूपमा चाहिँ उहाँले देखाउनु भयो।
एकछिन रोक्नु। त्यो भएको हुनाले चर्चिलले त्यसो भन्नुहुन्थ्यो र चर्चिलले मूल्य मान्यतामा सम्झौता नगरेकै हुनाले सेकेन्ड वर्ल्ड वार पछिको चुनाव हार्न मन्जुर गर्नुभएको थियो। आज त्यस्तो त छैन नि। माओ सेतुङ बाँचुन्जेल राष्ट्रपति हुन सक्नुहुन्थ्यो चिनमा, बाँचुन्जेल, याद गर्नुहोस्, कोही चुनौती दिनेवाला थिएन, तर सिर्फ 4 वर्ष राष्ट्रपति हुनुभयो, वाक्क लाग्यो, छोडिदिनु भयो, वा चेयरम्यान रहनुभयो, छोडिदिनु भयो।
हो।
तपाईँलाई भ्रम रहेको होला डिपिआरके कोरियाको सर्वोच्च नेता त्यहाँका राष्ट्रपति हुनु होइनन्। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किम त्यहाँको कम्युनिस्ट पार्टीको महासचिव र सर्वोच्च नेता मात्रै हो, राष्ट्रपति किम योङ नाम हुनुहुन्छ।
हो।
भन्नाले तपाईँको त्याग तपस्या भन्ने कुरो राजनीतिको ठुलो सौन्दर्य हो।
एकदम।
हामी कहाँ त्यसको खडेरी लाग्यो।
हो।
अब मलाई नै सोध्छन् के मान्छे सांसद हुनुपर्ने, मन्त्री हुनुपर्ने, प्रधानमन्त्रीको दौडमा जानुपर्ने भन्छ। ए बाबा, एउटा मानिस मन्त्री प्रधानमन्त्री हुनुले देशको भाग्य र भविष्य बदलिन्छ?
एकदम हो।
जब बदलिँदैन भने निष्ठाहीन राजनीति किन गर्नु? अब राजनीतिमा पदै नलिने गरी उठ जोगी फड्कार छाला, जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता टाइपले हिँडेको त होइन, तर त्यसको लागि मरिहत्ते गर्न पदको लागि त हिँड्ने होइन नि त।
त्यही त हो।
पद त गौण कुरा हो। ऊ तपाईँले भनिहाल्नु हो बालेन शाह उहाँ कैलालीमा कसरी गए, कञ्चनपुरमा कसरी गए, डमी पेस गरिरहेछ, तमासा हो राजनीति भने, सर्कसको जोक्कर हो राजनीतिज्ञ भनेको।
हो हो हो। त्यही त हो। अलि डिपली जाउँ पुण्य दाइ, जस्तो यतिखेर महेश बस्नेतज्यूले के भन्नुभएको छ भन्दाखेरि बालेन शाह भनेको बाहिरबाट परिचालित गरेको व्यक्ति हो भनेर स्पष्ट रूपमा यतिखेर भनिराख्नु भएको छ होइन। भनेपछि चाहिँ यो के, यो आरोप हो कि यो सत्यता यसमा के नजिक छ तपाईँको?
होइन, महेश बस्नेतज्यू भनेको नेकपा एमालेको सचिव त हुँदै हो, त्यो बाहेक राज्यका मसिना सूचनाहरू राख्न सक्ने, सूचनामा व्यापक पहुँच भएको अति डाइनामिक लिडर हो।
एकदम हो।
उहाँलाई अथेन्टिक सूचनाहरू आउँछ, सूचनाको एनालाइसिस गरेर उहाँले त्यसलाई सार पस्किनु भयो होला जस्तो लाग्छ मलाई।
अनि शङ्कर पोखरेलज्यूले पनि यही कुराहरू चाहिँ आज बोल्नु भएको छ।
होइन, बालेन शाहको विषयमा त मैले सबभन्दा अगाडि नै यो मान्छे शङ्कास्पद भूमिकामा छन्। युएस एम्बेसी युथ काउन्सिलको मेम्बर भएदेखि नै मैले एक्सपोज गरे हो नि। सबभन्दा पहिला यी विषयहरू एक्सप्लोर गर्ने मान्छे मध्ये म पनि हो, महेश बस्नेतजी पनि हो, होइन।
पुण्य दाइ, जस्तो भनौँ न एमालेको सरकार हुने बेलामा यो कुराहरू जान्दा जान्दै किन नेग्लिजेन्सी गरे हो, कारवाही गर्न किन नसकेको हो?
होइन, यस्तो भयो। अब कतिपय कुरा के हुन्छ भने त्यसको डेटा एनालाइसिस गरेर निष्कर्षमा पुग्नुपर्ने हुन्छ। उनी काठमाडौँ महानगरपालिकाका मेयर थिए, जनतालाई अन्धविश्वासमा रुझाएका थिए, जनतालाई भ्रम पारेका थिए।
एकदम हो।
त्यसकारण भ्रममै भ्रममा बचाउने, भ्रमै भ्रममा भ्रमित पार्ने मान्छेलाई 81 हत्कडी पनि लगाउनु भएन होला नि त, त्यस्तो होला नि त।
अनि त्यो बेलामा च्यालेन्जै गरेको थियो, सिंहदरबार जलाउँछु आदि इत्यादि भनेर होइन। त्यो बेलामा डिपली रिसर्च गरिएन उसो भए त्यो सरकार हुने बेलामा।
डिपली हो, डिपली रिसर्च भएन, I think so, त्यो भएन। र त्यतिखेर अब उनी एउटा झुटो लोकप्रियताको शिखरमा थिए, उनीमाथि अहिले पनि अन्धविश्वास राख्ने मान्छेहरू छन्। बालेन भनेको सिर्फ भ्रमको पोका हो, रहस्यमय हो। बालेनसँग राजनीति पनि छैन, कुटनीति पनि छैन, भिजन पनि छैन, मिसन पनि छैन। बालेन भनेको महेश बस्नेतजीले जे भन्नुभएको छ त्यही निष्कर्षमा पुग्नुपर्छ। उनी वास्तवमै रिमोटबाट सञ्चालित मान्छे हुन्। एजेन्सीले जहाँ जहाँ खटाइदिन्छ त्यहीँ जाने मान्छेहरूको भरोसा हुँदैन।
एकदम हो।
उनीलाई झापामा जा भन्यो, उनी त्यहाँ गए, उनी आफ्नो मनले चलेका होइनन्।
के छ त्यहाँको माहौल त, यो जित्ने सम्भावना देख्नुहुन्छ?
कहाँको जित्नु, तेस्रो स्थानको लागि प्रतिस्पर्धामा छन् बालेन शाह।
तेस्रोमा यतिखेर त उहाँको मिसेस पनि त भोट माग्न गइराख्नु भएको छ।
के फरक पर्छ? जान्छन् पारिवारिक सदस्य जान्छन्, देउसी भैलो खेल्छन्, आहा भन्छन् होइन, रमाइलो गर्छन्, पिकनिक मनाउँछन्, त्योभन्दा के हो र? पाइन्छ, डेमोक्रेसीमा भोट माग्न पाइन्छ, सबै गर्न पाइन्छ। जित्न चाहिँ उनले जनताको मत लिएर जित्ने अवस्था छैन।
भनेपछि बालेन प्रधानमन्त्री हुनेमा डाउट छ दाइ पुरै अब।
तेरिका पहिलो कुरो त राजसभाको विधान नै उनको महत्वाकांक्षाको लागि सबभन्दा ठुलो बाधा हो।
एकदम हो।
राजसभाको विधानमा के छ भने त्यो पार्टीको सभापति मात्रै सिर्फ त्यो पार्टीको संसदीय दलको नेता हुन्छ, अनि संसदीय दलको नेता नभइकन कोही पनि मान्छे प्रधानमन्त्री बन्न सक्दैन।
नेता दाबी हुन पाउँदैन, यो त सरकारी नियममा पनि त्यही छ नि त।
त्यही हो।
भनेपछि अब सम्भावना तपाईँको जिते पनि देख्न
होइन, अब जित्न त जित्दै जित्दैनन्, नजितेपछि कहाँबाट हुनु, त्यहीँबाट the end भयो, फिनिस भयो।
त्यहीँबाट टुङ्गियो, त्यहीँबाट टुङ्गियो लगभग।
अब अर्को कुरो चाहिँ तपाईँको जब जित्दैनन् भने कसरी संसदीय दलको नेता हुन्छन्? संसदीय दलको नेता हुन त्यो पार्टीको सभापति हुनु पर्यो, कि त रवि लामिछानेलाई पदबाट गलत हुनु पर्यो, होइन भने कसरी हुन सक्छन्?
पर्यो, महाधिवेशन हुनु पर्यो, विशेष महाधिवेशन हुनु पर्यो।
होइन, त्यो हुन सक्छ, त्यो सम्भावना अलि परको कुरा हो।
एकदम हो।
तर अहिले तत्कालको लागि आकाशको फल आँखातरी मर जस्तै हो बालेन शाहको लागि प्रधानमन्त्री पद। यो एउटा सिर्फ सपना जस्तो हो, सपनाबाट बिउजेपछि ठन्डा राम।
भनेपछि उहाँले यो कुरा चाहिँ अब भनौँ न अध्ययन गर्दैछन्, यतिखेर बुझ्दैछ, तर चुनावी माहौलमा त यसरी होमिएको छ कि मै प्रधानमन्त्री हो टाइपबाट चाहिँ होमिरहेको अवस्था छ नि त पुण्य दाइ यतिखेर।
त्यो पक्कै पनि हो। अब मै प्रधानमन्त्री हुन्छु भन्ने त त्यही महत्त्वाकांक्षाले त देशलाई पिर्यो। बालेन शाह मात्रै होइन, बडे बडे मै हुँ भन्नेहरू पनि पदको लोभमा यसरी फँसेका छन् कि त्यो पदको लागि उनीहरूले जेसुकै खेल खेल्न सक्ने खतरा बढ्यो क्या।
एकदम हो, हो।
त्यो पदको लागि जोसँग पनि अपवित्र साँठगाँठ गर्न सक्ने, जोसँग पनि सम्झौता गर्न सक्ने, पदै सर्वस्व हो। पद सामान्य कुरा हो, एउटा माध्यम हो, एउटा जागिर जस्तो हो। पद नै सबै कुरो होइन। पदमा नपुगेका मान्छे झन् महान भएका छन् भन्ने एङ्गलबाट स्कुलिङै भएन के हाम्रो।
एकदम हो।
त्यो चाहिँ समस्या हो, नेपालको राजनीतिको जड समस्या त्यही हो।
पुण्य दाइ, मैले एउटा सानो डाटा तपाईँलाई पेस गरेँ यहाँनिर। जस्तो बागमती प्रदेश अन्तर्गत यहाँनिर चाहिँ म्याक्सिमम तामाङहरूको बढी बाहुल्यता देख्नुहुन्छ होइन। भनिसके पछाडि तपाईँको चाहिँ अब यहाँनिर लगभग उम्मेदवारको हिसाबले हेर्ने भने 33 जना उम्मेदवार हुन्छ। भनेपछि तामाङमा तपाईँको जम्मा जम्मी आशिका तामाङ एकजनालाई मात्रै दिएको छ क्या रासोपाले टिकट। यसलाई कतिको समावेशी कतिको समानुपातिक मान्छ पार्टीले?
अहिले रासोपालाई समानुपातिक समावेशीको के मतलब भने त्यो पार्टी भनेकै दोहोरो नागरिकता लिने, विदेशी पिआरधारी, ग्रिन कार्ड लिएको, विवादास्पद, भ्रष्ट, खल्लीबल्ली, सामाजिक सञ्जालमा हैला फैलाउने, एमसिसीका दलालहरू, विभिन्न काण्डमा मुछिएका मान्छे हुन्छन्।
त्यो थाहा नै छैन है त्यो पार्टीलाई।
आशिका पनि तीमध्ये एउटी होलिन्।
एकदम हो,
उनी अब हामी जातीय कुरो गर्नु पर्दैन, उनले तामाङको मुक्तिको लागि के गरिन् र तामाङको हकहितको लागि के गरिन्?
हो, हो, हो।
मात्र जात उनको तामाङ हो, अरू केही पनि योगदान छैन। हुँदा हुँदा तपाईँलाई एउटा म भिडियो सो गर्छु होइन, अचम्मै लाग्छ तपाईँलाई पनि।
ठिक छ। हो, हो, हो।
यो म तपाईँलाई देखाउन चाहन्छु।
त्यही त, बागमतीमा तपाईँको एकजना तामाङ जितेर तपाईँको चाहिँ अब यहाँको तामाङको मुक्ति हुन्छ जस्तो।
त्यो समावेशी पार्टी नै होइन, त्यहाँ मण्डली तन्त्र चल्छ, त्यो हामीले बुझ्नुपर्छ होइन।
अब त्यस्तो मण्डलीय तन्त्रमा तब्दिल भएको पार्टीले जनताको लागि केही पनि गर्न सक्दैन।
60 लाख तामाङहरूले भोट नहाल्दा हुन्छ उसो भए रासोपा।
हे तेरिका, किन हाल्ने? रासोपा भनेकै प्रतिगामी शक्ति हो, प्रतिक्रियावादी शक्ति हो, दक्षिणपन्थी शक्ति हो। त्यो पार्टीलाई भोट हाल्नु भनेको आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हो। त्यसकारण त्यस्तो पार्टीको पछाडि लाग्नु भनेको आफ्नो बर्बादी निम्ताउनु सिवाय केही पनि होइन।
हो, पुण्य दाइले यो भन्दै गर्दा जस्तो हाम्रो गाउँमा नि जतिवटा पार्टी आए त्यो कुनै पनि काम छैन, जो आए पनि त्यही हो। हाम्रो गाउँतिर त भोटै नहाल्ने पक्षमा गइरहेछ त यतिखेर।
त्यो पनि हुनसक्छ, मान्छेलाई त्यो फ्रस्ट्रेसन पनि छ त्यो।
एक त रासोपाले तपाईँको चाहिँ एकजना सम्भावित भनेको मान्छे टिकटकरलाई ल्याइदियो होइन, त्यही हिसाबले पनि अब गाउँतिर नि पुगेको छैनन् रे यतिखेर।
र यहाँ हेर्नु न, तपाईँको तामाङ उम्मेदवार भने होइन कस्तो छ।
एकजना त्यो पनि मोडलको रूपमा राखिएको होइन।
दिदीलाई भोट हाल्नु है उहाँले। आशिका दिदी उठेको छु अनि भोट दिनुपर्छ है मुनि है। यो साल त पशु पन्छी मात्र हो र भनेको।
अब बाख्रा पाखा र कुखुरालाई भोट हाल भन्ने यो चेतना कस्तो? कि नेपाली जनतालाई बेवकुफ बनाउन खोजेको?
त्यही त नि हो, कि पशु सरै समुदाय हो कि क्या हो यो?
तपाईँले यिनी होइन, यिनी वास्तवमा तामाङ भएर दिएको होइन, समावेशी भएर दिएको होइन। तपाईँले हेक्का राख्नुपर्छ। आशिका तामाङ अहिले सोसियल मिडियामा चलेको अनुहार अनि विदेशको पनि पिआर धारी भनेर दिएको हो, त्यो योग्यताले दिया हो।
एकदम।
अनि यिनले एमसिसीको विरोध पनि गरेका छैनन्, त्यसकारण दिएको हो। अनि त्यही भएर बाख्रा
पहिला त रासोपामा बोलाउन त गएन नि त, फेरि पहिला त बोलाउन त गएन नि त, त्यहाँनिर बोलाउन त बोलाएको पहिला।
त्यो डबल स्ट्यान्डर्ड भएन, बोलाउँदा नगएर के फरक पर्यो त? अहिले त गयो नि त कुदेर।
एकदम हो,
भनेपछि त्यो वाहियात कुरा हो, यिनको पनि ढोङ हो, डबल स्ट्यान्डर्ड हो, यिनी राजनीतिक मान्छे होइन। देशको समस्या भनेको राजनीतिक फिल्ड बाहिरका राजनीति नबुझ्ने खल्लीबल्लीहरू विभिन्न तरिकाले आएर हाबी हुनु नै राजनीतिमा ठुलो ग्रहण लगाउनु हो। राजनीति गर्ने भनेको राजनीतिक मान्छेले हो, निष्ठा भएकोले हो, राजनीति बुझ्नेले हो, प्रतिबद्धता भएकोले हो।
एकदम हो,
राजनीतिमा समर्पित मान्छेले मात्रै राजनीति गर्ने हो। कोही गायक, कोही सङ्गीतकार, कोही के अरे, कोही अभियन्ता, यस्तोले राजनीति गर्ने होइन।
हो,
राजनीतिक मान्छेले राजनीति गरे मात्रै राजनीति राजनीति जस्तो हुन सक्छ। हामी कहाँ स्कुलिङ बिग्रियो, मैले भनिहालेँ, एउटा त्यागमा हामी छैनौँ, हामी पद मोहमा फसेका छौँ।
एकदम हो।
हाम्रो राजनीति पद लोलुपताको ग्रहणले छोपिएको छ। अर्को नन पोलिटिकल मान्छेहरू, नन कल्चर्ड मान्छेहरू राजनीतिमा आए, हल्ला खल्ला रमाइलो रोमान्सको आधारमा। राजनीतिको लागि गम्भीर त्याग हुनुपर्छ, निष्ठा हुनुपर्छ, समर्पण हुनुपर्छ, देशभक्ति हुनुपर्छ, कूटनीति हुनुपर्छ, भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा जानकारी हुनुपर्छ, जियो पोलिटिक्सको मसिनो सूचना चाहिन्छ। सहसचिव ठुलो कि उपसचिव थाहा नहुने मान्छे राजनीतिमा सांसद भइसके, मन्त्री भए भन्नाले यस्ता ऐरे गैरे भैरेहरूले गर्दा राजनीति प्रदूषित भएको छ।
होइन, रासोपामा तपाईँको त्याग गरिरहेछ त, त्यत्रो जेल बसिराख्नु भएको छ रविजीले, रवि लामिछानेजीले, क्वालिटी होइन र त्यो?
को त्यो त व्यक्तिगत काण्ड हो नि, सहकारीको विषय, त्यस्तो त्याग हुन्छ काहीँ? त्यो त व्यक्तिगत रूपमा भ्रष्टीकरण हो। भ्रष्टीकृत दोहोरो नागरिकता, दोहोरो पासपोर्टमा जेल पर्ने अथवा कारवाही हुने अथवा सहकारी काण्ड, सङ्गठित अपराध आदि इत्यादिमा कारवाही हुने भने त्यो त झन् चरम अपराध र हिंसाको तह हो। त्यसकारण
चितवनवासीले भोट हाल्छन् त चाहिँ,
अब संसारमा अहिले के भनाइ छ भने नेपाली जनतालाई म सम्मान गर्छु, तर संसारमा सबभन्दा बेवकुफ मतदाता नेपालमा जन्मिए भनिरहेछन्।
जिताएको जितै छन्, त्यहाँबाट के भयो त?
किनभने देशको महान नागरिकता त्याग्नेलाई पनि सांसद मन्त्री बनाएको छ, अझ प्रधानमन्त्री बनोस् भनेर आशीर्वाद दिएको छ, भोट हालेर जिताएको छ।
एकदम हो।
व्यभिचारमा जोडिएका, अपराधमा जोडिएका, भ्रष्टाचारमा जोडिएका, एमसिसी विरोधी, एमसिसी ल्याउनको लागि रोल खेलेका विदेशी एजेन्टहरू, जो एक हिसाबले भन्नुपर्दा भ्लादिमिर जेलेन्स्कीका नेपाली अवतार सबै राजनीतिमा छन्, तिनलाई जिताएको छ। यस्तो भ्रष्टीकृत राजनीतिले गर्दा नेपाल भड्खारोमा जाने सम्भावना देखिन्छ। यसलाई रोक्न देशभक्तहरूले जोडबल लगाएर एकजुट भएर अगाडि बढ्नु जरुरी छ।
देशभक्त भन्नाले तपाईँले अब चाहिँ पुण्य दाइले पनि अब केही तपाईँको मित्र पनि हुनुहुन्छ होइन, पूर्वबाट हर्क साम्पाङजी उदाइराख्नु भएको छ, उहाँको पार्टीमा पनि पछिल्लो समय अलिकति भनौँ न विवादित मान्छेहरू जोडेको हो कि भन्ने खालको विश्लेषणहरू भइरहेछ। पोखरामा पनि जानुभयो होइन, ढाका कुमार श्रेष्ठकै कुराकानी गरौँ, उहाँ पनि जोडिनु भएको छ, यो विषयलाई कसरी लिनु भएको छ?
अब ढाका कुमार श्रेष्ठलाई स्पेस दिने डाका कुमारहरू हुन्, अनि कोर टिमको नाउँको चोर टिमले ढाका कुमार श्रेष्ठको दुरुपयोग गर्यो, याद गर्नुहोला।
एकदम हो, हो,
ढाका कुमार श्रेष्ठ आफैमा विगत कलङ्कित भएका मान्छे हुन्। उनी पैसा खुवाएर सांसद बन्नुपर्छ भन्ने मान्छे हुन् र दुर्गा प्रसाईसँग पैसा लिइवरी मन्त्री पद किन्न खोज्ने मान्छे हुन्। त्यसकारण रासपाले पनि उनलाई थाम्न सकेन, कारवाही गरेर हटायो।
पैसा नभएर लिएको होइन नि त पुण्यले।
त्यहाँ कैयौँ ढाका कुमारहरू अहिले पनि होलान् र डाका डालिरहेका होलान्। त्यसकारण त्यो कोर टिम नामक चोर टिमले ढाका श्रेष्ठलाई त्यो नियति भोगायो।
एकदम हो,
अब अहिले उनी लामो समय गुमनाम थिए।
एकदम हो।
उनी कुनै केन्द्रीय सदस्य पदाधिकारी भएर त्यो पार्टीमा आएका होइनन्। साधारण चौबन्दी सदस्यता लिएर आउँदाखेरि उत्रो आपत्ति गर्नु पर्दैन। मान्छे रत्नाकर डाकुबाट म वाल्मीकि बन्छु भन्न पाउँछ, लार्भाबाट प्युपा, प्युपाबाट पुतली हुने प्रोसेसमा गुज्रिन पनि पाउँछ।
एकदम हो,
It takes time. तर एउटा जोखिम चाहिँ के लिनुपर्छ भने हिजो सबै संसदीय पार्टीमा यस्तै गलत तत्त्वहरू प्रवेश गर्दा सुरुमा तिनीहरूलाई बदल्छु भनेर तत्त पार्टी लागे, तर त्यो पार्टीलाई तिनले बदले, किनभने तिनको बहुमत भयो, तिनले बिगारे।
एकदम। उल्टो हो।
तपाईँलाई ग्रेसमको एउटा सिद्धान्त थाहा छ नि, खोटो सिक्काले असल सिक्का विस्थापन गर्छ, याद गर्नुहोला।
हो हो,
त्यो भएको हुनाले ढाका कुमार जस्ता मान्छेको बाहुल्यता नहोस्, त्यो प्रवृत्ति जिउका त्यौँ नरहोस् भनेर होसियार चाहिँ रहनुपर्छ।
एकदम हो।
तर उनलाई स्पेसै नदिने, ढोकै बन्द गर्ने भन्ने पनि होइन होला, होइन? अब हो, हर्क साम्पाङको पार्टी अत्यन्तै क्रिस्टल क्लियर छ, सफेद छ, स्वच्छ छ। इमान्दार र देशभक्तहरूको पार्टीमा बेइमानहरूलाई किन स्पेस दिने भन्ने एङ्गलबाट इन्टरप्रिटेसन हुन सक्छ, होइन?
एकदम हो।
कुन्ने कुन्ने पानी मुन्न मुन्न बुद्धि, मान्छेले त्यसरी हेर्न सक्छन्। तर त्यसको अर्को फरक पाटो के भने मान्छे रूपान्तरित हुन चाहन्छ भने एक मौका दिनुपर्छ भन्ने पनि होला।
पुण्य दाइ, जस्तो भनौँ न, उहाँको पार्टीमा चाहिँ विभिन्न पार्टीहरू चारेर ठाउँ नपाएको, स्पेस नपाएको मान्छेहरू धेरै भित्रिरहेछन् भन्ने किसिमको आरोप लागिरहेछ, के त्यस्तै हो त साँच्चै?
त्यो सबैजसो पार्टीमा त्यस्तै छ। नेपालमा
अब नेपाल बाहिरको मान्छे ल्याउने त कुरो भएन, यही भएकै मान्छेले परिचालन गर्ने हो।
होइन, नेपालमा दुर्वेद भएको मान्छे कति होलान्, तर एउटा कोड अफ कन्डक्ट बनाउन सकिन्छ, एउटा विधि बनाउन सकिन्छ, आचार संहिता बनाउन सकिन्छ, एउटा प्रणालीमा जान सकिन्छ।
एकदम हो।
त्यो प्रणालीबाट जाँदाखेरि दागी मान्छेहरूलाई रूपान्तरित नभइकन मौका नदिने एउटा प्रोसेस हुन सक्छ। अब तपाईँ अरू कुरो छोड्नु न, स्वयं श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्षले नै गगन थापा प्रधानमन्त्री हुनुपर्छ भनेर लबिङ गरिरहेको तपाईँले देख्नु भएन?
दिइरहेछन् हो।
तपाईँको श्रम संस्कृतिका सदस्यहरूले यो कुरा उठाउन्, म त शुभचिन्तक हो। उपाध्यक्ष लोकनाथ चुडालले नयाँ शैलीमा गएर हेर्नुहोस्, गगन थापा प्रधानमन्त्री बन्नुपर्छ भनिरहेछन्। कमसेकम प्रत्यक्ष उम्मेदवार नभए पनि सबैतिर तपाईँको अरू उम्मेदवार त उठाइरहेछ समानुपातिक, अनि गोर्खामा लेखनाथ नेउपाने जित्नुपर्छ भनिरहेछन्।
एकदम हो।
भनेपछि मित्र परिवारलाई जसरी स्पष्टीकरण लियो, उनलाई स्पष्टीकरण सोधेको पनि मैले पाइनँ।
फेरि यता ऋषि धमलालाई पनि सब हो।
म तपाईँलाई यो भिडियो नै देखाइदिन्छु लोकनाथ चुडालको, ल सुन्नुहोस्, मेरो उहाँप्रति कुनै विद्वेष छैन, तर गगनको कुनै गल्ती छैन भनिरहनु भएको छ।
हजुर।
2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना कसले सप्लाई गर्यो? एमसिसीको दलाल गगन हो कि होइन?
मेरो भिडियोमा पनि प्रमाण छ, तपाईँले दिनुभएको छ यो कुराहरू।
त्यस कारणले गर्दाखेरि तपाईँको लोकनाथ चुडालजीले यो विषयमा पार्टीले नसोधेको हो कि वास्ता नगरेको हो कि श्रम संस्कृतिले, म तपाईँलाई भिडियो नै देखाइदिन्छु उहाँको। उहाँले सिधै गगन थापालाई प्रधानमन्त्रीको क्यान्डिडेट भन्नुभएको छ, जबकि हर्क साम्पाङज्यू बाहेक श्रम संस्कृतिले प्रधानमन्त्रीको अरू क्यान्डिडेट नै देख्न सक्दैन, देखेकै छैन।
सारेकै छैन। हो हो हो।
अनि उहाँले चाहिँ कसरी भन्नुभयो कि गगन थापा हुनुपर्छ भनेर? उहाँले त त्यही कुरा उठाइरहनु भएको छ। म तपाईँलाई भिडियो नै सो गर्न सक्छु, यो उहाँले बोलेकै हो, नयाँ शैलीमा हेर्नुहोस् अघि।
एकदम हो।
काठमाडौँ प्रधानमन्त्री सम्भवतः गगन थापा नै हुन, अबको प्रधानमन्त्री सम्भवतः गगन थापा नै हुन सक्छ।
तपाईँलाई म ल यहाँ सुन्नुहोस्, ल के भन्नुभयो उहाँले?
गगन थापाहरूभन्दा राम्रै नेता हुन्।
गगन थापालाई गाली गरिहाल्नु पर्ने नेता होइन,
तर रवि लामिछानेलाई सकाउन रवि लामिछानेलाई
होइन?
भनेपछि उहाँले प्रश्न भन्नुभयो गगन थापा हुनुपर्छ अनि लेखनाथ नेउपानेलाई जिताउनु पर्छ भनेर माओवादीको नेपाली कम्युनिस्ट पार्टीको
हो, अब हुनुपर्ने भनेकै उहाँ भन्ने कुरा।
प्रधानमन्त्री
नेतालाई जिताउनु पर्छ भनिरहनु भएको छ त उहाँले।
हो।
उहाँको अर्को भिडियो पनि म तपाईँलाई देखाइदिन सक्छु, होइन?
बाबुरामजीले कविन्द्र बुर्लाकोटी भन्ने मान्छेलाई समर्थन भने पनि बाबुरामलाई भोट हाल्ने मान्छेले कविन्द्र बुर्लाकोटीलाई भोट हाल्दैनन् नि त।
ल
त्यसकारण लेखनाथ दाईको विजय सुनिश्चित भयो।
ल, अब माओवादीको विजय सुनिश्चित छ भनिरहनु भएको छ उहाँले। सुन्नुहोस् है, माओवादीको विजय होइन, उम्मेदवार भए पनि नभए पनि राजनीतिमा मोरालिटीको कुरो हुँदैन।
किन माटोमा त्यहाँनिर उम्मेदवारै छैन र?
अनि गगन थापा जस्तो एमसिसीको दलाललाई उहाँले सम्भावित प्रधानमन्त्रीको रूपमा देखिरहनु भएको छ भन्ने बित्तिकै त्यो पार्टीभित्र यसको बहस हुन्छ कि हुँदैन म हेरिरहेको छु।
एकदम हो। जस्तो अब उसमा रौतहटमा पनि अब चाहिँ ऋषि धमलासँग तालमेल गर्ने कुराहरू आइरहेछ।
ऋषि धमलाले त सर्वाधिक ठुलो गल्ती गरेका छन्। कमसेकम देशभक्त उम्मेद्वार, माटोको उम्मेद्वारलाई त्यसरी भाँडेर बरालेर हुन्छ। ऋषि धमला भनेको त एउटा इभिल पात्र हो।
एकदम
ऋषि धमला राजनीतिमा लायक मान्छे पनि होइन। ऋषि धमलाले तपाईँको इमर्जिङ नयाँ शक्तिलाई भान्नुहुन्छ। यिनी सहकार्यको प्रस्ताव लिएर पनि गएका थिए गठबन्धन बनाउनको लागि, हर्क साम्पाङज्यूले आउटराइट रिजेक्ट गरिदिनु भयो।
एकदम हो।
त्यसकारण एउटा अति दक्षिणपन्थी राष्ट्र विरोधी पार्टीको तर्फबाट उहाँ उठिरहनु भएको छ र उहाँले श्रम संस्कृतिको उम्मेद्वारलाई प्रभाव पारेर उम्मेदवारी फिर्ता लिन खोज्नु भनेको त्यो लगभग राजनीतिक पोलिटिकल क्राइम हो, त्यो गलत छ।
त्यो विषयमा आवाज उठ्नुपर्छ भन्ने तपाईँको कुरा हो यसमा। अन्तिममा जस्तो भनौँ न त आम दर्शकलाई चाहिँ तपाईँको ठ्याक्कै भन्दाखेरि कसलाई चुन्ने दाइ, मान्छे कन्फ्युजन भयो क्या एकदमै चुनाव नजिक आउनु लागिसक्यो।
होइन, कल्ला चुन्नी भन्ने नि भएन। लोकतन्त्रमा विवेकको मतदान गर्नुहोस्, तेलपाल झेलझाल ठेलठालले होइन।
एकदम हो।
अहिले नियन्त्रित डेमोक्रेसी भयो के, नियन्त्रित प्रजातन्त्र भनेको के भने विदेशबाट विवेकको मतदान गर्दै नदिने भए आफन्त र फोन लगाएका छन्, ल रवि लामिछानेलाई हाल्नु, बालेन शाहलाई हाल्नु, यो भन्ने कुरा हो।
एकदम।
यहाँको अभिभावकले जसलाई इच्छ्याउनुहुन्छ स्वतन्त्र विवेकको मतदान उहाँले गर्ने हो।
अनि आफ्नो राइट हो नि।
अर्को कुरो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेका छोराछोरीलाई मक्ख पारिदिनुहोस्, हुन्छ बाबु भन्नुहोस्, तर आफूलाई जहाँ मनले खान्छ ती मतदान गर्नुहोस्। कमसेकम देशभक्तलाई हाल्नुहोस्, इमान्दारलाई हाल्नुहोस्, प्रतिक्रियावादीलाई नहाल्नुहोस्, दक्षिणपन्थीलाई नहाल्नुहोस्, देशद्रोहीलाई नहाल्नुहोस्।
राम्रो उम्मेदवार उठेको छैन भने नहाल्दा पनि हुन्छ होइन त?
है, त्यो त आफ्नो कुरा हो। 70% भन्दा बढी मतदान नहुनुको अर्थ के हो भन्दा कतिपय मान्छेले भोटै हालेका छैनन् भन्ने पनि त हो नि। त्यही हो।
पुण्य दाइ जसो भनौँ न अब संसद पुनर्स्थापना कुराहरू पनि आइरहेछ, यो भयो भने म
संसद पुनर्स्थापना हुन सक्छ भन्ने कुरो हिजोको नजिरले देखायो।
देखाएको छ।
सर्वोच्च अदालतले 2077 सालमा भएको संसद विघटनको बारेमा फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। जनप्रतिनिधिमूलक संस्था संसदलाई गैर कानुनी तरिकाले विघटन गर्न पाइँदैन भनेर उसले पूर्ण पाठ प्रकाशित गरेको छ।
एकदम।
यसको मतलब अब उसले फास्ट ट्र्याकबाट पर्सि 20 गते साधारण तारिक छ, त्यसपछि पेशी तोक छ। आवश्यक पर्यो भने संवैधानिक इजलासमा भएको बहसलाई एमिकस क्युरी गठन गर्न सक्छ, नगर्न पनि सक्छ। र अनुमान के गरिँदैछ भने फागुनको पहिलो सातादेखि बढीमा 15-16 गतेभित्र संसद पुनर्स्थापना हुन सक्छ। त्यसपछि लुसिफरवादीहरूको हातमा हत्कडी लाग्छ, देशद्रोहीहरू ठेगान लाग्छन्।
पुण्य दाइ जस्तो भनौँ न अब यो प्रतिनिधि सभाको चाहिँ उम्मेदवारहरू नयाँ गठन भइरहेछ, एकदम ढिला चाँडो त हुन्छ नि।
चुनाव त हुन्छ 83 सालमा होस् कि 84, तर अहिलेको अवस्थामा एज it is चुनाव भयो भने सारा देशभक्तहरूलाई हराउने, देशको लोकतन्त्रलाई नि स्वाहा बनाउने, विदेशी एजेन्ट, अमेरिकन एजेन्ट, इन्डियन एजेन्टहरूकै होल्ड भएको पार्लियामेन्ट बनाएर देशको किस्ता किस्तामा सिक्किमीकरण, फिजीकरण गर्ने योजना छ। हाम्रो राष्ट्रियता नै गुम्न सक्ने खतरा भएको हुनाले न्यायको मन्दिर रूपी अदालतले कानुनको नौसिङ पहिल्याउँदै कानुनको कुनै पनि धाराले यो सरकार चिन्दैन, उपधाराले चिन्दैन। शक्तिशाली सरकारको परिकल्पना यो कानुनले गरेको हुन्छ। यो सरकार हो, त्यो सरकार हो, यो रिमोटबाट नियन्त्रित सरकार हो। सुशीला कार्कीको सरकार भनेको देश विरोधी सरकार हो, सिधा कुरा, प्रष्ट विचार। त्यसकारण संसद पुनर्स्थापनाको कानुनी आधार छ। म सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूलाई भन्न चाहन्छु, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई भन्न चाहन्छु, हिम्मतका साथ कानुनमा टेकेर संसद पुनर्स्थापना गर्नुहोस्, हामी छौँ।
हजुर।
र त्यो क्याबिनेट भनेको देशभक्तहरूको क्याबिनेट होस्, त्यसले चाहिँ चुनाव गराओस्। अब संसद पुनर्स्थापना हो भने देउवाजी वा ओलीजी हुनुहुन्न, अब प्रधान न्यायाधीशकै नेतृत्वमा हुन्छ, प्रोफेसनल मान्छे पनि आउँछन्, नयाँ खुलेको पार्टीका प्रतिनिधि पनि त्यहाँ अटाउन सक्छन्।
नयाँ प्रतिनिधि
त्यसकारण त्यो ढङ्गको कम्पोजिसन हुन्छ।
पुण्य दाइ जस्तो भनौँ न नयाँ प्रतिनिधि सभा आयो भने राष्ट्रिय सभामा जुन किसिमको अहिले इलेक्सन भएर आउनु भएको छ नि पुरानो पार्टीहरूको, त्यो नयाँ प्रतिनिधि सभालाई त्यो बाधक बन्छ कि बन्दैन?
पार्टी पुरानो वा नयाँ भन्ने नि भएन, विचारको आधारमा रासोपा कहिले नयाँ पार्टी हो र त्यसको चिन्तन भनेको पुरै प्रतिक्रियावादी छ। त्यसकारण रवि लामिछाने, बालेन शाह, स्वर्णिम वाग्ले, बाबुराम भट्टराई यो देशका अभिशाप हुन्, यो देशका समस्या हुन्। यो समस्याको पहाड पन्साउन सबै देशभक्तहरू एक ठाउँमा हुनुपर्छ।
प्रचण्डले तपाईँको ठ्याक्कै के भन्नुभएको छ भने अहिले भनिएका तोकिएका प्रधानमन्त्रीहरू कोही पनि हुँदैनन् भन्ने छ यतिखेर। के भन्न खोजेको त यो अलिकति
अब होला, उहाँले मै हुन्छु भन्ठाने होला।
फेरि त्यतापट्टि पनि सङ्केत छ होइन?
ल, thank you.
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
ल।